वज्रयोगले गर्दाखेरि दाजुभाइसँगको केही कडा वार्ता हुन सक्ने पुराना इस्युहरू सम्बन्धी र वज्र योगले गर्दाखेरि कार्यक्षेत्रमा केही कठोर निर्णयहरू लिनुपर्ने खालको स्थितिहरू आउन सक्छ भने पुरानो डकुमेन्ट खोज्दा केही नयाँ अवसरहरू हात लाग्न सक्छ। घाँटीमा अचानक केही कडा वस्तुहरू अड्के जस्तो महसुस हुन सक्नेछ भने प्यानल बिजुलीको चाहिँ तारहरूमा हुँदाखेरि चाहिँ अलिकति झड्का लाग्न सक्छ, सतर्कता अपनाउँदा उत्तम। वैदेशिक यात्राको प्रयासमा केही प्राविधिक बाधा आउन सक्छन् भने वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नारायणम हरिओम तत्सत। सधैँ चाहिँ आज पनि म उपस्थित भइसकेको छु च्यानल अफ नेपालको दैनिक राशिफल कार्यक्रममा। म प्रस्तोता युवा ज्योतिष पण्डित सुदीप ढुङ्गाना। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ, के लाग्दैछ, चाहिँ हाम्रा कार्यक्रमहरूका चाहिँ कुराहरू कस्ता लाग्दैछन्, राशिफलका कुराहरू कतिका मिलिरहेछन्, कुराहरू पनि यावत कुराहरू पनि कमेन्ट गर्नुहोला। र आजको राशिफल सुरुवात गरौँ पञ्चाङ्ग सेसनबाट। आज 2082 साल फागुन 27 गते, मार्च 11 2026, सिद्धार्थी नामको संवत्सर, उत्तरायण, शिशिर ऋतु, फाल्गुन मास, चैत्र कृष्ण पक्ष। तिथि भने आज अष्टमी तिथि रहेको छ। आज बुधबार रहेको छ। नक्षत्र ज्येष्ठा, योग वज्र, करण वालव, सूर्य कुम्भ राशिमा छन्, चन्द्रमा वृश्चिक राशिमा छन् र बृहस्पति भने आज मिथुन राशिमा रहेका छन्। अब पञ्चाङ्ग सेसन पछाडि हामी प्रवेश गरौँ राशिफल सेगमेन्टमा। सुरुवाती राशि मेष राशि। आज अष्टम चन्द्रमा र वज्र योगका कारणले गर्दाखेरि तपाईको आफ्नो बोलीमा निकै नियन्त्रण राख्नुपर्ने देखिन्छ। ज्येष्ठा नक्षत्रले गर्दाखेरि तपाईको गोप्य सूचना वा योजनाहरू बाहिर आउन सक्ने खालको योग छ, त्यसैले गर्दाखेरि सतर्कता रहनुहोला। बुधबारको प्रभावले गर्दाखेरि पुरानो डकुमेन्ट खोज्दा केही नयाँ अवसरहरू हात लाग्न सक्छ भने पुराना कुराहरू अब चाहिँ फेरि चाहिँ ती कुराहरू रिकल भएर नयाँ साथीभाइहरू पनि भेटघाट हुन सक्ने खालको योग छ। स्वास्थ्य र जोखिममा भने आज नाकबाट अचानक रगत बग्न सक्ने वा पिनासको समस्याले गर्दाखेरि टाउको भारी हुन सक्छ, सतर्कता अपनाउँदा उत्तम। र आज आगोजन्य अग्निजन्य कुराहरू प्रयोग गर्दाखेरि हजुरहरूले चाहिँ होसियार भएर प्रयोग गर्दा राम्रो हुनेछ। र आज हजुरहरूको लागि लक्की नम्बर 88 रहेको छ भने लक्की कलर भनेको हरियो कलर रहेको छ। वृक राशि। चन्द्रमा सप्तम भावमा र वज्र योग रहेको कारणले गर्दाखेरि आज साझेदारसँग आर्थिक विषयमा केही खटपट हुन सक्छ भने ज्येष्ठा नक्षत्रले गर्दाखेरि तपाईलाई आफ्नो अधिकारका लागि चाहिँ लड्न प्रेरित गर्नेछ र दिउँसोपछि वैदेशिक व्यापार वा अनलाइन काममा लागेकाहरूको लागि राम्रो धन लाभको योग सिर्जना भएको छ। स्वास्थ्य र जोखिममा भने आज जिब्रोमा सानो घाउ हुन सक्ने वा दाँत माझ्दाखेरि गिजाबाट रगतहरू आउन सक्नेदेखि लिएर बाटो काट्दाखेरि अलिकति सजगता अपनाउनु उत्तम हुनेछ। र आज हजुरहरूको लागि लक्की नम्बर 505 रहेको छ भने लक्की कलर खरानी कलर रहेको छ। मिथुन राशि। तपाईको राशिबाट छैठौँ भावमा चन्द्रमा र आफ्नै नक्षत्र ज्येष्ठा रहेको कारणले गर्दाखेरि आज तपाईको बौद्धिक क्षमतामा चाहिँ वृद्धि भएर आउनेछ भने, वृद्धि भएर जानेछ भने अलिकति केही चाहिँ तपाईको बौद्धिक क्षमताद्वारा तपाईका कुराहरूद्वारा केही अलिकति समस्या आउन सक्छ, सजगता अपनाउँदा उत्तम। र आज बुधबार भएको कारणले गर्दाखेरि नयाँ ज्याकेट वा नयाँ सञ्चारका सामग्रीहरू खरिद गर्न सक्ने खालको योग छ। र वज्र योगले गर्दाखेरि कार्यक्षेत्रमा केही कठोर निर्णयहरू लिनुपर्ने खालको स्थितिहरू आउन सक्छ भने परिवारजनसँगको सम्बन्धमा नि आज केही थोरै केही समस्या आउन सक्छ, सतर्कता अपनाउँदा उत्तम। र स्वास्थ्य र जोखिममा भने आज हातका जोर्नीहरू अचानक कडा हुने वा नसा तन्के जस्तो केही समस्याहरू आउन सक्छ भने भिडभाडमा जाँदाखेरि गोजीमा राखेको कलम वा सानो डायरीहरू हराउन सक्छ, सतर्कता अपनाउँदा उत्तम। र आज हजुरहरूको लागि लक्की नम्बर 109 रहेको छ भने लक्की कलर भनेको आकाशी निलो कलर रहेको छ। कर्कट राशि। आज पञ्चम भावमा चन्द्रमा र वालवकरण रहेको कारणले गर्दाखेरि सन्तानको जिद्दीपनले गर्दाखेरि केही तनाव दिन सक्छ र ज्येष्ठा नक्षत्रले गर्दाखेरि तपाईलाई पुरानो सृजनात्मक काममा फर्कन मद्दत गर्ने देखिन्छ। र वज्र योगका कारणले गर्दाखेरि आज प्रेम सम्बन्धमा केही चिसोपना आउन सक्छ भने तपाईँको आफ्नै इगो त्याग्नु भएन भने तपाईँ चाहिँ केही चाहिँ प्रेम सम्बन्धदेखि लिएर पारिवारिक समस्या पनि निम्त्याउन सक्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि आज हजुरहरूले आफ्नो इगो त्याग्नु नै बुद्धिमानी हुनेछ। स्वास्थ्य र जोखिमका कुरा भने आज पेटको माथिल्लो भागमा अचानक ग्यास भरिए जस्तो हुन सक्नेदेखि लिएर खानपिनमा केही असहजता हुन सक्ने, खाना खाँदाखेरि वा चाहिँ बाहिर चाहिँ जङ्क फुडहरू नखाँदा नै आज उत्तम हुनेछ। र आज हजुरहरूको लागि लक्की नम्बर 409 रहेको छ भने लक्की कलर भनेको सादा सेतो कलर रहेको छ। सिंह राशि, चौथो भावमा चन्द्रमा र वज्रयोग रहेको कारणले गर्दाखेरि आज आमाको स्वास्थ्य र घरको सुरक्षामा ध्यान दिँदा उत्तम हुनेछ। ज्येष्ठा नक्षत्रले गर्दाखेरि पारिवारिक विरासत वा कुल पूजाको विषयमा चर्चा चल्नेछ भने बुधबारको प्रभावले गर्दाखेरि घरको अफिसियल काम वा हिसाब किताब सुल्झाउन सजिलो हुने खालको सृजनात्मक खालको चाहिँ योग बन्नेछ। स्वास्थ्य र जोखिमका कुरा भने आज घाँटीमा अचानक केही कडा वस्तुहरू अड्के जस्तो महसुस हुन सक्नेछ भने स्वर बस्ने जोखिम रहेको छ। र आज सवारी साधन चलाउँदाखेरि अचानक सडकको खाल्टोहरू नदेखेर टायर अड्कन सक्ने, टायरहरू पड्किन सक्ने, चाहिँ टायरका रिङहरू बाङ्गिन सक्ने खालको योग छ। सतर्कता अपनाउँदा उत्तम। र आज हजुरहरूको लागि लक्की नम्बर 303 रहेको छ भने लक्की कलर भनेको ग्रे कलर रहेको छ। कन्या राशि, तपाईँको राशिबाट तेस्रो भावमा चन्द्रमा र ज्येष्ठा नक्षत्र रहेको कारणले गर्दाखेरि आज तपाईँको लेखन र भाषण शैली निकै आकर्षक र प्रभावकारी भएर जाने देखिन्छ। बुधबारको आफ्नै राशिको स्वामी भएको कारणले गर्दाखेरि आज नयाँ व्यापारिक सम्झौताहरूमा हस्ताक्षर हुन सक्नेछ भने वज्रयोगले गर्दाखेरि दाजुभाइसँगको केही कडा वार्ता हुन सक्ने, पुराना इस्युहरू सम्बन्धी केही कुराहरू हुन सक्ने खालको योग पनि आज सृजना भएको छ। स्वास्थ्य र जोखिममा भने आज दाहिने काँधको नसा अचानक कडा हुन सक्ने वा झमझमाउन सक्ने खालका समस्याहरू रहेका छन् भने बाटोमा हिँड्दाखेरि सडकका चाहिँ घोच्ने खालका वस्तु चाहिँ किला, सिसाका टुक्राहरूले खुट्टा काट्न सक्छ, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 707 रहेको छ भने लक्की कलर भनेको हल्का कालो कलर रहेको छ। तुला राशि, दोस्रो भावमा चन्द्रमा र वज्रयोग रहेको कारणले गर्दाखेरि आज आर्थिक लेनदेनमा निकै कठोर बन्नुहुनेछ हजुर भने ज्येष्ठा नक्षत्रले गर्दाखेरि तपाईलाई पुराना लगानीबाट फाइदा लिन सक्ने खालको योग पनि सृजना भएको छ। बुधबारको प्रभावले गर्दाखेरि सामाजिक सञ्जाल मार्फत आम्दानीका नयाँ स्रोतहरू फेला पारेर अगाडि जानेछन् भने परिवारमा नयाँ सदस्यको आगमनले गर्दाखेरि खुसी, चर्चा, राम्रो खालको एउटा माहौल बन्ने देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज आँखाको नानीमा अचानक कडा जलन हुन सक्ने वा आँखा चाहिँ धमिलो हुन सक्ने, आँखामा केही चाहिँ धुलोहरू पस्न सक्ने खालको योग रहेको छ। र आज घरको बिजुलीको चाहिँ तारहरूमा हुँदाखेरि चाहिँ अलिकति झड्का लाग्न सक्छ, सतर्कता अपनाउँदा उत्तम। र आज हजुरहरूको लागि लक्की नम्बर 208 रहेको छ भने लक्की कलर भनेको बढी खालको सेतो रहेको छ। वृश्चिक राशि, तपाईँको राशिमा चन्द्रमा र ज्येष्ठा नक्षत्र रहेको कारणले गर्दाखेरि आज तपाईँमा एक किसिमको सत्ता र शक्तिको भाव सृजना भएर जानेछ। वज्र योगले गर्दाखेरि तपाईँको निर्णयमा चाहिँ अडिग रहने खालको स्वभाव चाहिँ कति पनि चाहिँ मानिसहरूले चाहिँ मन नपराउन सक्ने खालको योग पनि रहेको छ। र बुधबारको प्रभावले गर्दाखेरि तपाईँको योजनामा प्रविधिको चाहिँ सही प्रयोग गर्दाखेरि चाहिँ तपाईँको योजनाहरू सफल हुन सक्ने खालको योग रहेको छ। र आज चाहिँ यो चाहिँ निर्वाचनको कारणले गर्दाखेरि चाहिँ नयाँ नयाँ सत्ता समीकरण हुन सक्ने, चाहिँ सत्ताहरू गठन हुन सक्नेदेखि लिएर चाहिँ प्रधानमन्त्रीदेखि लिएर चाहिँ राष्ट्रपति इत्यादिको चाहिँ शपथका कुराहरूदेखि लिएर नयाँ व्यक्तिहरूको आगमन हुन सक्ने, नयाँ व्यक्तिहरूसँग चाहिँ नयाँ दलहरू जोडिन सक्ने खालको एउटा योग पनि आज सृजना गरेको छ। स्वास्थ्य र जोखिममा भने आज टाउको अगाडिको भाग फोरहेड अचानक भारी हुने वा कडा दुखाइ हुन सक्ने देखिन्छ भने बाटोमा हिँड्दा सवारी साधनले चाहिँ फ्यालेको फोहोरले गर्दाखेरि तपाईँहरूको शरीरमा केही ती फोहोरहरू लाग्न सक्ने खालको योग छ, सतर्कता अपनाउँदा उत्तम। र आज हजुरहरूको लागि लक्की नम्बर 806 रहेको छ भने लक्की कलर भनेको हल्का हरियो कलर रहेको छ। धनु राशि, बाह्रौँ भावमा चन्द्रमा र ज्येष्ठा नक्षत्र रहेको कारणले गर्दाखेरि आज अनावश्यक खर्च र कानुनी झमेलाहरूबाट बस्दा उत्तम हुनेछ। वज्र योगले गर्दाखेरि वैदेशिक यात्राको प्रयासमा केही प्राविधिक बाधा आउन सक्छन् भने बुधबारको प्रभावले गर्दाखेरि एकान्तमा बसेर गहिरेर अध्ययन गर्न मन लाग्ने, अनुसन्धान गर्न मन लाग्ने हो यस्ता कुराहरू गर्नु भने आज हजुरहरूलाई ठुलो राहत हुने देखिन्छ। र स्वास्थ्य र जोखिममा भने आज खुट्टाको पिँडुलामा अचानक केही चाहिँ गाँठो परे जस्तो, अलिकति चाहिँ केही नसा बाउडे जस्तोदेखि लिएर चाहिँ राति अबेरसम्म मोबाइल चलाउँदाखेरि यी चाहिँ प्राविधिक कुराहरू चलाउँदाखेरि चाहिँ अलिकति केही चाहिँ आँखामा केही समस्या आउन सक्छ, सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूको लागि लक्की नम्बर 64 रहेको छ भने लक्की कलर भनेको सुन्तला कलर रहेको छ। मकर राशि, 11औं लाभ भावमा चन्द्रमा र ज्येष्ठा नक्षत्र रहेको कारणले गर्दाखेरि आज तपाईको चाहिँ प्रभाव र आम्दानी दुवै वृद्धि भएर जान देखिन्छ। वज्र योगले गर्दाखेरि ठुला दाजुभाइसँग केही कडा बहस भए पनि अन्त्यमा तपाईकै कुरा मानिने, तपाईकै कुरा स्वीकार्य हुने खालको योग सिर्जना भएको छ। बुधबारको प्रभावले गर्दाखेरि सामाजिक सञ्जालमा तपाईको पोस्ट भाइरल हुने देखिन्छ भने तपाईले गरेका पोस्टहरू, तपाईले गरेका चाहिँ सामाजिक सञ्जालमा चाहिँ राखेका पोस्टहरू अलिकति चाहिँ राम्रै भ्यू जाने, राम्रै सेयर सब्सक्राइबहरू हुन सक्ने खालको पनि योग छ। र तपाईलाई चाहिँ सञ्चार क्षेत्रमा प्रवेश गर्न मन लागेको छ, सञ्चार क्षेत्रमा आउन मन लागेको छ भने आजको दिन एकदमै उत्तम दिन रहेको छ। स्वास्थ्य र जोखिममा भने आज बायाँ कानमा अचानक चाहिँ सुइजन हुन सक्ने, अलिकति आवाजहरू चाहिँ डबल त्रिपल गुन्जिन सक्नेदेखि लिएर चाहिँ भिडभाडमा जाँदाखेरि आफ्नो महत्त्वपूर्ण डकुमेन्टहरू सुरक्षित राख्दा उत्तम हुनेछ। आज हजुरहरूको लागि लक्की नम्बर 57 रहेको छ भने लक्की कलर भनेको सादा पहेँलो कलर रहेको छ। कुम्भ राशि, दशौं कर्म भावमा चन्द्रमा र वज्रयोग रहेको कारणले गर्दाखेरि आज कार्यक्षेत्रमा चाहिँ निकै नै चुनौतीपूर्ण खालको जिम्मेवारीहरू आइपर्ने, जिम्मेवारीहरू थपिन सक्ने खालको एउटा योग रहेको छ। ज्येष्ठ नक्षत्रले गर्दाखेरि तपाईको नेतृत्व क्षमताको कदर भएर जानेछ भने बुधबारको प्रभावले गर्दाखेरि नयाँ करियरको अवसरहरू आउन सक्ने, चाहिँ जागिरको प्रस्तावहरू आउन सक्नेदेखि लिएर अनलाइन माध्यमबाट चाहिँ एक तपाईको चाहिँ अनलाइन मार्केटिङ छ, अनलाइन कामहरू छन् भने ती कामहरू चाहिँ अगाडि बढ्न सक्ने खालको योग रहेको छ। स्वास्थ्य र जोखिममा भने आज घुँडाको जोडीमा अचानक झड्का लाग्न सक्ने वा हड्डी चाहिँ कड्किन सक्ने, हड्डी चाहिँ केही भाँचिन सक्ने यस्तो खालको योग छ। सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूको लागि लक्की नम्बर 903 रहेको छ भने लक्की कलर भनेको हल्का रातो कलर रहेको छ। मीन राशि, भाग्य नवम भावमा चन्द्रमा र ज्येष्ठा नक्षत्र रहेको कारणले गर्दाखेरि आज भाग्यले साथ दिनेछ भने वज्र योगले गर्दाखेरि फल पाउन भने अलिकति केही ढिलाइ हुन सक्ने, हजुरलाई भाग्यले साथ दिए तापनि फल पाउनमा अलिकति केही ढिला सुस्ती हुन सक्छ, सतर्कता अपनाउनुहोला। र बुधबारको प्रभावले गर्दाखेरि धार्मिक वा शैक्षिक यात्राको योजनाहरू सफल हुनेछ भने पिताको कडा अनुशासनले गर्दाखेरि तपाईको भविष्यको बाटो स्पष्ट भएर अगाडि जाने देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज जाङको मांसपेशी अचानक तन्किने वा जाङमा चाहिँ निल्लाम बस्न सक्ने देखिन्छ भने यात्राको क्रममा हिलो वा चिप्लो बाटोमा लड्न सक्ने, चाहिँ ठोकिन सक्ने त्यस्तो खालको योग छ, सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूको लागि लक्की नम्बर 83 रहेको छ भने लक्की कलर भनेको पहेँलो रहेको छ। र आज विशेष सबै राशिको लागि विशेष सुझाव के रहेको छ भने आज बुधबार र ज्येष्ठ नक्षत्र भएको कारणले गर्दाखेरि आज गणेश भगवानलाई सिन्दुर अर्पण गर्नुहोला र हजुरहरूले ओम ब्राम ब्रीम ब्रोम सह बुधाय नमः भन्ने मन्त्र जप गर्नुहोला र विष्णु सहस्रनाम सुन्नु श्रवण गर्नुहोला। र त्यसै गरी चाहिँ तपाईहरुका चाहिँ नकारात्मकदेखि लिएर चाहिँ अलिकति असहजका कुरा छन् भने हटेर जानेछन् भने आज सत्ता समीकरण हुने खालको एउटा राम्रो योग रहेको छ। नयाँ नयाँ दलहरू मिल्न सक्ने, चाहिँ सत्ताका कुराहरू अगाडि उलटपलट हुन सक्ने खालको एउटा राम्रो योग रहेको छ। र हामी फेरि भोलि भेट्ने बाचा गर्दै आजलाई म बिदा हुन चाहन्छु। नारायणम हरिओम तत्सत।